के तपाईहरुको पनि ब्याङ्क खाता सिद्धार्थ ब्याङ्कमा रहेको छ र तपाईहरुले आफ्नो नेसनल आइडी कार्डलाई अपडेट गर्ने पर्खाइमा हुनुहुन्छ भने तपाईहरुको लागि गुड न्युज आएको छ। सिद्धार्थ ब्याङ्कले अब मोबाइल ब्याङ्किङको प्रयोग गरेरै अनलाइन मार्फत विश्वको जुनसुकै कुनामा भए पनि आफ्नो परिचय पत्र अर्थात् नेसनल आइडी कार्डलाई एड गर्न मिल्ने, अपडेट गर्न मिल्ने सिस्टम ल्याएको छ। यसको लागि तपाईहरुले मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला। मोबाइल ब्याङ्किङ लगइन गरिसक्नुभयो भने पहिलो अप्सन रहेको छ यहाँनिर सर्भिस रिक्वेस्टमा इजी ब्याङ्क भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अहिलेको समयमा यो सफ्टवेयरले अर्थात् यो यहाँनिरको अपडेटले चाहिँ त्यति राम्रो काम गरिरहेको छैन। केही बेर तपाईहरुले वेट गर्नुहोला, एकपटक गर्दा भएन भने रिफ्रेस गरेर फेरि पनि इजी ब्याङ्क ओपन गर्नुहोला। त्यस पछाडि यहाँनिर केवाइसी अपडेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने हल्का स्क्रल डाउन गर्नुहोला र लास्टमा यहाँनिर एड डकुमेन्ट भन्ने छ, प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने अब यस्तो इन्टरफेस आउँछ। यहाँनिर नेसनल आइडी भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर हाम्रो नेसनल आइडी कार्डको चाहिँ सम्पूर्ण इन्फर्मेसन राख्न भनेको छ। यहाँनिर पहिलो अप्सन भनेको छ, यसमा चाहिँ नेसनल आइडी कार्डको नम्बर राख्नुपर्ने हुन्छ। दोस्रोमा चाहिँ सिटिजनसिप नम्बर भनेको छ, नागरिकताको नम्बर भनेको छ, यो चाहिँ अटोमेटिक आएको हुन्छ। अर्कोमा एनआइडी इस्यु डेट भनेको छ, जारी मिति भनेको छ, एडीमा राख्न भनेको छ। यो चाहिँ कम्पलसरी छैन, तपाईँहरूकोमा त्यो देखाएको छैन भने नराख्दा पनि हुन्छ, राखे पनि हुन्छ, नराखे पनि हुन्छ, यो कम्पलसरी भएन। अर्को चाहिँ डेट अफ बर्थ भनेको छ, यो चाहिँ तपाईँहरूले यहाँनिर क्लिक गरेर एडीमा सेलेक्ट गर्नुहोला र एडीमा राख्नुहोला। त्यस पछाडि अब तपाईँहरूले हल्का तल हेर्नुभयो भने चाहिँ full name as on the ID भनेको छ, तपाईँहरूको फुल नेम के छ त्यो राख्नुहोला। त्यस पछाडि यहाँनिर चुज फाइल भन्ने अप्सनमा क्लिक गरेर चाहिँ त्यो स्क्रिनसट हुन्छ, तपाईँहरूले स्क्रिनसट मात्र राख्न सक्नुहुन्छ। मैले यहाँ स्क्रिनमा देखाएको छु, यस्तो खालको स्क्रिनसट राख्दा हुन्छ। तपाईँहरूले यो स्क्रिनसट चाहिँ यहाँनिर चुज गर्नुहोला। त्यस पछाडि यहाँनिर I have read भन्ने अप्सनमा क्लिक गरेर सबमिट गर्नुहोला। म यो सबै इन्फर्मेसनहरू फिलअप गर्छु र तपाईँहरूलाई देखाउँछु। अब यहाँ देख्न सक्नुहुन्छ मैले सम्पूर्ण इन्फर्मेसनहरू फिलअप गरिसकेको छु। यस पछाडि यहाँनिर I have read भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँ केही टर्म्स एन्ड कन्डिसनहरू रहेको छ, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ र एग्री भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी एग्रीमा क्लिक गर्नुभयो भने सबमिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र सबमिटमा क्लिक गर्नुभयो भने अब तपाईँहरूको मोबाइल नम्बर या हजुरको यो ब्याङ्कमा युज गरेको इमेल आइडीमा चाहिँ एउटा ओटिपी कोड जान्छ। त्यसको लागि तपाईँहरूले केही क्षण पर्खिनुहोला। र मेरो चाहिँ यहाँनिर ओटिपी आइसकेको छ, मैले ओटिपी टाइप पनि गरिसकेको छु। अब भेरिफाई ओटिपी भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकैछिन समय लाग्छ। त्यस पछाडि यहाँ मेरो चाहिँ ओटिपी म्याच गरेन भनेको छ, मैले चाहिँ एकछिन पछाडि रिसेन्ड गर्न पाउँछु। फाइनल्ली यहाँनिर चाहिँ मेरो ओटिपी पनि भेरिफाई भइसक्यो। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ केवाइसी अपडेट भनेको छ नेसनल आइडीको। अब यहाँनिर चाहिँ हजुरको केवाइसी अपडेट भइसकेको छ, सक्सेसफुल्ली अपडेट भइसकेको छ भनेर भनेको छ। अब यो चाहिँ तपाईँहरूको केवाइसी अपडेट भइसके पछाडि चाहिँ अब तपाईँहरूलाई आफ्नो ब्याङ्कमा ब्याङ्क खाता क्लोज हुने समस्या, कारोबार गर्न नपाउने समस्या चाहिँ बन्द हुनेछ। यसरी तपाईँहरूको सिद्धार्थ ब्याङ्कको ब्याङ्क एकाउन्ट छ भनेपछि चाहिँ मोबाइल ब्याङ्किङको प्रयोग गरेरै तपाईँहरूले आफ्नो नेसनल आइडी कार्डलाई चाहिँ अपडेट गर्न सक्नुहुनेछ। अरू ब्याङ्क सम्बन्धी भने अपडेट आएको छैन, आयो भने अरू ब्याङ्कको पनि जानकारी दिनेछु। तपाईँहरूको कुन ब्याङ्कमा ब्याङ्क एकाउन्ट रहेको छ कमेन्ट गर्न नभुल्नुहोला।